गायक टङ्क बुढाथोकी, अशोक दर्जी र एआर बुढाथोकी आज सम्मानित भएका छन्, त्यो पनि दर्जनौँ विदेशी नागरिकहरूको बीचमा। अहिलेसम्म अशोक र टङ्कले गरेका कामहरू र उनका गीतहरू अहिले एलइडी स्क्रिनमा विदेशी नागरिकहरूलाई अङ्ग्रेजी सब टाइटलमा देखाइयो। यो हेर्नुहोस्।
हिरोको दादाले हेर्दा पनि हिरो हेर्नुहुन्छ अनि ह्यान्डसम हुनुहुन्छ। अब दादाले पाएपछि त हामी पनि हिरो भयौँ नि त।
ओके, तपाईँहरू पनि हिरो बन्नुभयो।
आज अशोक दर्जी चस्मा लाएर निकै हिरो बनेर आएका छन्, यो हेर्नुहोस्। अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकबिन, नेपालका निकै चर्चित अनि लोकप्रिय बाल गायक अशोक दर्जी र गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी अहिले सम्मानित भएका छन्, सँगै एआर बुढाथोकी पनि। नेपाल तेक्वान्दो एसोसिएसनको आयोजनामा एक कार्यक्रम भएको छ जहाँ टङ्क बुढाथोकीलाई सोसियल हिरोको रूपमा सम्मानित गरिएको छ। विभिन्न सङ्घ संस्थाबाट सम्मानित हुँदै आउनुभएको टङ्क बुढाथोकी आज नेपाल तेक्वान्दो एसोसिएसनसँग सम्मानित हुँदै गर्दा यहाँ विभिन्न देशका थुप्रै विदेशी नागरिकहरू पनि आउनुभएको छ। विशेष गरी वर्ल्ड तेक्वान्दो एसोसिएसनका पदाधिकारीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँको माहौलबारे देखाउनेछौँ। त्यसै गरी टङ्क बुढाथोकीले सम्मान भइसके पछाडि, सम्मान ग्रहण गरिसके पछाडि के भन्नुहुनेछ, त्यसै गरी अशोक दर्जी र एआर बुढाथोकीले के भन्नुहुनेछ, हामीसँग रहनुहोला।
यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you so much, सबैलाई नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ, कुशलै हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
आजबाट हिरो पनि बन्नुभयो।
आजबाट एउटा एन्टी सोसल हिरो नामक एउटा मैले प्रोत्साहन एउटा पाएको छु। सो यो अनुसारले यो अवार्ड अनुसार चाहिँ as a hero, social hero भनेर म एउटा सम्मानित भएको छु आज चाहिँ।
हो, तपाईँ योभन्दा अगाडि हिरो बन्नुभएको थिएन।
थिएन यसरी सोसल काम एउटा जुन अशोक बाबुको मैले काम गरेँ त्यो कामलाई चाहिँ हेरिँदो रहेछ सबैतिरबाट होइन, र यो काम चाहिँ राम्रो गरेको भनेर चाहिँ नेपाल टेक्वान्डो सङ्घ बाट चाहिँ यो एउटा मलाई अवार्ड गरिएको छ।
टङ्कजीले अब यो जस्तो जुन एउटा सोसियल वर्क गर्नुभयो, अशोक दर्जीको घर बनाउनु भयो, उहाँको म्युजिकल करियर चाहिँ एउटा उचाइमा पुर्याउनु भयो होइन?
हजुर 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 हजुर
तपाईँले धेरै गाली पनि पाउनुभयो, धेरै ताली पनि पाउनुभयो।
हजुर हजुर
आज एउटा नेसनल हिरोको रूपमा तपाईँलाई प्रेजेन्ट गरिँदा, एउटा सम्मान गरिँदा कस्तो लागेको छ?
हजुर एकदमै खुसी लागिरहेको छ र विगतका ती दिनहरू पनि सम्झेँ मैले यो अवार्ड लिइरहँदाखेरि होइन। विभिन्न कुराहरू आएका थिए, सुने, तर ती सबै कुराहरूलाई चाहिँ मिलाउँदै अगाडि बढ्दै जाँदाखेरि आज चाहिँ यो किसिमको सफलता मैले पाउँदा चाहिँ एकदमै खुसी लागिरहेको छ।
तपाईँलाई खुसीको आँसु पनि आयो।
चस्मा लगाइरहेको छु।
ठिक छ, अशोक बाबु र एआर दुईजना पनि हुनुहुन्छ, उहाँहरूले पनि सम्मान पाउनु भएको छ। अशोक बाबुलाई कस्तो लाग्यो टङ्क सरले आज चाहिँ हिरोको अवार्ड पाउनु भएको छ? तपाईँ त आफैमा हिरो हुँदै हुनुहुन्छ होइन?
एकदमै खुसी लाग्यो। अनि त्यहाँ जाँदा पनि सबै साथीहरूसित भेटेँ, आफ्नै साथी भनौँ। म पनि टेक्वान्डो खेल्छु अनि त्यही भएर त्यसको कारणले अनि हिरोको दादाले हेर्दा पनि हिरो हेर्नुहुन्छ अनि ह्यान्डसम हुनुहुन्छ। अब दादाले पाएपछि त हामी पनि हिरो भयौँ नि त।
ओके, तपाईँहरू पनि हिरो बन्नुभयो। एआरलाई कस्तो लाग्यो? एआरको पनि प्रतिक्रिया लिउँ न त।
एकदमै खुसी, धेरै खुसी लाग्यो।
अलिक ठुलो बोलिदिनुपर्छ है तपाईँले है। ओके, तेक्वान्दो तपाईँ पनि खेल्नुहुन्छ अशोक? अहिले कुन बेल्ट पाउनु भएको छ त?
अब त्यो त थाहा छैन, अब त्यो बेल्ट बन्नेको छैन, अब चाँडै हुन्छ। फर्स्ट टाइममा हाम्रो एक्जाम हुन्छ।
ए ओके, भनेपछि किक सिक हान्नुहुन्छ एक दुईवटा, देखाउनु मिल्छ त एक्सनहरू अलिकति?
अहिले यहाँ देखायो भने त मिल्दैन, प्यान्ट च्यात्यो भने।
अहिले चाहिँ मिल्दैन। हजुर, कोट पनि एउटै सिलाइदिनु भएको छ दाजुभाइलाई।
हजुर हजुर। होइन, बाबुहरूको ड्रेस प्रायः सुरुबाटै एउटै नै छ।
हजुर,
कुनै पनि कार्यक्रममा जाँदाखेरि, कहीँ जाँदा हामी तिनजना हुँदाखेरि चाहिँ उहाँहरूको ड्रेस म्याच गराएरै हामी हिँडिरहेका हुन्छौँ। नत्र फेरि कमेन्टमा फेरि डिफ्रेन्ट ड्रेस आयो भनेर पनि मैले पाउँछु होइन।
ओके
कहिले छुट्यो भन्ने कुराहरू पनि आउँछ। यतिखेर झन् अहिले मेरो कसरी कसरी 2 रिलिज छ, 2 ट्रेनिङ 1मा पनि आइपुगेको छ। र बाबु हामीले भिडियोमा होइन त्यस्तै अब कसरी कसरी हाम्रो प्रोजेक्ट भएको कारणले गर्दाखेरि चाहिँ अशोकलाई हामीले जबरजस्ती घुसाउन नमिल्ने कारणले अशोक हुनुहुन्न, त्यसमा पनि मैले कमेन्टहरू पाइरहेको छु। त्यस्तो हुन्छ अलिकति छुट्याउने बित्तिकै।
ओके, जस्तो यो नेसनल हिरोको कुरा गर्दाखेरि सेलेक्सन प्रोसेस के थियो? टङ्क बुढाथोकीलाई नै चाहिँ किन दिइयो त यो?
म अब यो सेलेक्सन प्रोसेस उहाँहरूको टिममा मैले बुझेअनुसार चाहिँ निस्वार्थ समाजका लागि होइन केही नसोचिकन सडनली काम गर्ने र जसको काम चाहिँ प्रत्यक्ष रूपमा समाज र होइन जसको लागि गरिन्छ देखिन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ दिइने भनेर यो एउटा नियम उहाँहरूले बनाउनु भएको रहेछ क्याटेगोरी, र त्यसमा चाहिँ हामी पर्न गएछौँ।
र यो सम्मानको लागि चाहिँ तपाईँको दर्शक फ्यान फलोवर्सलाई के भन्नुहुन्छ त?
एकदमै धेरै सबैजनालाई धेरै धेरै thank you भन्न चाहन्छु। आज हजुरहरूले दिनुभएको साथ हौसलाले गर्दाखेरि निरन्तर हामीले गरेको काम मेहनत र अशोक बाबुलाई मैले मात्र होइन हजुरहरू सबैले गर्नुभएको साथ सहयोगले गर्दाखेरि यो ठाउँमा आज आइपुग्दाखेरि समाजले हेरिरहँदाखेरि मैले यो अवार्ड पाउनु भनेको हामी सबैले पाउनु हो र सो हामी सबैको अवार्ड यो सबैसँग सेयर गर्न चाहन्छु। एनटिए सोसियल हिरो भनेर चाहिँ टङ्क बुढाथोकीको नाम अनि हातमा परे पनि यो हामी सबैजनाको हो, जसले चाहिँ हामी अशोक बाबुको लागि काम गरेका थियौँ।
जस्तो यो अवार्ड सँगसँगै अरू तपाईँले केही नगद पनि प्राप्त गर्नुभयो कि के छ?
यहाँ मसँग खाम छ, मैले हेरेको छैन होइन, खाम छ केही छ होला यो यहाँनिर।
ए ओके, यो नेपाली रुपियाँ नै हो कि डलरमा हो?
हजुर
किन इन्टरनेसनल जस्तो पनि हो नि होइन?
यो केही हो हुनुपर्छ, मैले नि हेरेको छैन।
तेक्वान्दो वर्ल्ड चाहिँ उसले चाहिँ तपाईँहरूलाई यो प्रमोसन गराएको छ नि त होइन?
हजुर हजुर हजुर, त्यो सङ्घले हो हो।
वर्ल्ड तेक्वान्दो सङ्घले।
त्यो अब यो मैले यहाँ ठ्याक्कै खोलेर चाहिँ हेरेको छैन होइन, सो केही हुनुपर्छ विशेष
ओके, अशोक बाबु, के छ अरू नयाँ हालखबर के छ तपाईँको? ल सुनाउनुहोस् अलिकति, धेरै ग्याप भयो मिडियामा नआएको, लङ टाइम भयो।
ठिकै छ। अब मिहिनेत पनि गरिरहेको छौँ हामी, कार्यक्रम पनि हिँडिरहेको छौँ, पढिरहेको छु अनि पढ्नु पनि पर्छ, कार्यक्रम हिँड्नु पनि पर्छ। सन्चै छु।
हजुर, कतिमा पढ्दै हुनुहुन्छ अहिले?
वानमा।
हजुर, वानमा पढ्दै हुनुहुन्छ।
अब चाहिँ म जाने टूमा हो।
अब टूमा जाने। अनि चस्मा चाहिँ कसले किनिदिनु भयो?
यो त हिरोको चस्मा भएपछि
यो तपाईँको आफ्नै स्टाइल हो कि के हो यो?
आफ्नै स्टाइल हो, कपाल पनि आफ्नै हो।
है, पुरा सलमान खान पाराको भइसक्नु भएछ तपाईँ हेर्दा हेर्दै।
चस्मा कसको? मेरो
ओके, अरू केही छ?
यति होला।
केही छ?
छ।
पुग्छ 10 मिनट पुग्छ?
अरू के छ? अब
यतिखेर म भनिदिन्छु अर्को खुसीको कुरा चाहिँ अशोकको बुवालाई हामीले काम होइन सबैजना मिलेर जगत दाई एयरपोर्टमा हामीले काम लगाएका थियौँ। यतिखेर अशोकको मम्मी पनि काठमाडौँ नै हुनुहुन्छ। अब हिजो ल अशोकले नै भन्नुहुन्छ।
अनि म चाहिँ शनिबार शनिबार अनि घर जाने गर्छु। अनि अहिले साथीहरू पनि हुनुभएको छ एयरपोर्टमा, अनि चिनजान भएको छ, अनि हाम्रो उल्लाबारीकै चिनजानहरू हुनुहुन्छ। अनि त्यही भएर म चाहिँ पनि आउँछु चौरीमा दिनभरि खेल्छु। अनि त्यसपछि अनि डेडी पनि काम गर्नुहुन्छ, अनि मम्मी चाहिँ त्यहाँ अहिले काम लगाइदिनु भएको छ, त्यस्तै काम गर्नुहुन्छ।
शुक्रबार बेलुका होस्टेलबाट हामी कहाँ आउँछन् एआर र अशोक, अनि हामी बिहान चाहिँ अशोक बुवा आमासँगै हामीले खेल्न एकछिन हाम्रो प्रोग्रामहरू नहुँदाखेरि चाहिँ लगिदिने गरेका छौँ। विशेष कुरा चाहिँ अब अशोकको बुवा आमा दुवैजना काठमाडौँ नै हुनुहुन्छ। घरमा चाहिँ बहिनी अनि दुईजना बहिनीलाई चाहिँ एकजना बहिनीले हेरेर पढाइरहनु भएको छ।
ए भनेपछि बुवा आमा दुवैजनाले अहिले चाहिँ काम पाइसक्नुभयो एयरपोर्टमा, राम्रो छ काम।
दुवैजना यहाँ काम गर्दै हुनुहुन्छ। एकदमै हजुर हजुर, एकदमै राम्रो। अहिले तलब पनि दुईजनाको
तलब कति छ त अनि बुवा आमाको, केही थाहा छ?
तलब कति रहेछ अशोकलाई थाहा रहेछ?
तलब मात्र थाहा छ,
कति छ तलब?
तलब थाहा भएन।
ए ओके, भनेपछि मजाले काठमाडौँमा सेटल भइसक्नु भएको छ अशोकको बुवा आमा, र उहाँले हरेक शनिबार भेट्दै हुनुहुन्छ।
हजुर हजुर। शनिबार अशोक जान पनि रुचाउँछन् होइन, हामीले पुर्याइदिने गरेका छौँ। रमाइलो छ।
ओके, जस्तो धेरै त्यहाँ चाहिँ आज जुन प्रोग्राम मा तपाईँलाई सम्मान गरिएको थियो त्यहाँ चाहिँ विदेशी नागरिकहरूको पनि एकदमै राम्रो उपस्थिति थियो।
हजुर हजुर हजुर
तपाईँहरूको ठुलो एउटा चाहिँ एलइडी स्क्रिनमा चाहिँ तपाईँहरूको बारेमा अङ्ग्रेजीमा सबटाइटल राखेर देखाइएको थियो होइन, कस्तो लाग्यो त्यो क्षण चाहिँ?
हजुर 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 हजुर। एकदमै खुसी लाग्यो। यो हामीलाई अवार्ड यो दिनुभन्दा अगाडि नै यो टिममा होइन वर्ल्ड वाइड यो टेक्वान्डो सङ्घमा चाहिँ पठाइएको हो सायद यो होइन भिडियो, र उहाँहरू सबैजनाले हेरिसकेपछि चाहिँ हामीलाई यसको लागि छान्नु भएको एकदमै खुसी लाग्यो।
हजुर,
इन्टरनेसनली पनि हामीले गरेको काम होइन पुगिरहेको रहेछ, म्यासेज राम्रो गएको भएर हामीले यो सम्मान पायौँ। एकदमै खुसी लागिरहेछ
ल thank you so much.
है। Thank you so much, thank you so much.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।